परिश्रमले फल दिन्छ, त्यसैले नै जीवन साकार हुन्छ। जीवन एक सङ्घर्ष हो, सङ्घर्षले नै सफल जीवनको आकार दिन्छ।
नमस्कार अनि अभिवादन। एउटा फरक प्रस्तुतिमा म उमित बागचन। रेडियो कार्यक्रम जीवन एक सङ्घर्षको 12औं श्रृङ्खला लिएर हामी उपस्थित भइसकेका छौँ। दलित समुदायका महत्त्वपूर्ण व्यक्तिहरू जसले आफूलाई समाज र देशको नाम उच्च राख्न सफल मात्र भएका छैनन्, देशकै उच्च स्थानमा पुग्न सफल भएका छन्। त्यस्ता व्यक्तिहरूको सङ्घर्ष र सफलताको कुरा प्रस्तुत गरिने रेडियो कार्यक्रम जीवन एक सङ्घर्ष काठमाडौँमा हेडलाइन एन्ड म्युजिक एफएम, पोखरामा सुनौलो एफएम, विराटनगरमा कोशी एफएम, जनकपुरमा रेडियो टुडे, नारायणघाटमा सिनर्जी एफएम, बुटोलमा लुम्बिनी एफएम, दाङको लमैमा हाइवे एफएम, सुर्खेतमा रेडियो भेरी, धनगढीमा रेडियो पश्चिम टुडे र महेन्द्रनगरमा कञ्चनपुर एफएमबाट हरेक सोमबार साँझ यसै समयमा प्रसारण हुने गरेको छ। यो कार्यक्रम जाति विभेद उन्मूलनका लागि वकिलहरूको राष्ट्रिय अभियान ल्यान्काउ नेपालद्वारा उत्पादन गरिएको हो। सङ्घर्ष जीवनको यथार्थ हो, तर सङ्घर्षलाई पीडादायक बनाउँछ अपमान र घृणा तिरस्कारले। नेपालमा अझ पनि ठूलो सङ्ख्यामा यस्ता मान्छेहरू छन् जसलाई मान्छे सरह व्यवहार पनि गरिन्न। यस्तै कैयौँ जिन्दगीहरू आरनमा खिन्छन्, कतिपय लुगा सिलाउने कलमा घोटिन्छन्, तर केहीले बिडो उठाउँछन्, आफू आफ्नो समुदाय र समाजलाई विभेद र अन्यायबाट मुक्ति दिलाउँछन्। देश होस् या प्रदेश, अनवरत रूपमा लागिरहन्छन् सामाजिक न्यायको स्थापनाका लागि।
जीवन एक सङ्घर्ष हो, सङ्घर्षले नै सफल जीवनको आकार दिन्छ।
जीवन एक सङ्घर्ष यस्तै नेपाल आमाका सन्तानहरूको कथा हो जो प्रतिकूलताका बावजुद राष्ट्र निर्माणमा लागिरहन्छन्। श्रोताबिन, जीवन एक सङ्घर्षको 12औं श्रृङ्खलामा सुदूरपश्चिम क्षेत्रबाट दलित समुदायका पहिलो प्रहरी उपरीक्षक गोविन्दराम परियारको सङ्घर्ष र सफलताको कथा बयान गर्दैछौँ। सबैभन्दा पहिले गोविन्दराम परियारको एक संक्षिप्त परिचय प्रस्तुत गर्दैछिन् सहकर्मी गङ्गा भण्डारी।
2021 सालमा बैतडी जिल्लाको त्रिपुरा सुन्दरी गाविसको धौल्याली देउलेकमा बुवा रामीराम परियार र आमा कुन्ती देवी परियारको जेठो सुपुत्रको रूपमा गोविन्दराम परियारको जन्म भएको थियो। बीए बीएल गरी गोविन्दराम परियार प्रहरी सहायक निरीक्षकमा प्रहरी सेवामा प्रवेश गरेर प्रहरी निरीक्षक र 2058 सालमा डीएसपी हुँदै 2067 सालमा प्रहरी उपरीक्षक पदमा पदोन्नति हुनुभएको थियो। अहिले सुदूरपश्चिम क्षेत्रीय सशस्त्र प्रहरी गण मुख्यालय धनगढीको प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ। यसका साथै सन् 1989 जुन 5 देखि 6 जुन 2000 सम्म संयुक्त राष्ट्र संघको आईपीटीएफ मिसन बोस्निया र हर्जगोभिनामा युएन पुलिस मोनिटरको रूपमा काम गर्नु हुनुभएको थियो। ग्लोबल भ्याकेन्सीबाट 21 डिसेम्बर 2005 देखि 20 जनवरी 2008 सम्म मिनुस्टान मिसन हेटीमा युएन पुलिस एडभाइजरको रूपमा काम गर्नुका साथै मिसन हेडक्वार्टरमा जोइन्ट अपरेसन अफिसरको रूपमा समेत जिम्मेवारी वहन गरिसक्नु भएको छ। गोविन्दराम परियार आशालाग्दो प्रहरी अधिकृत हुनुहुन्छ। दलित समुदायका मुद्दालाई बढी प्राथमिकताका साथ हेर्ने एसपीको रूपमा लिइने गरिन्छ। पहुँच नहुँदा नहुँदै पनि सानै उमेरदेखि कडा मेहनत गरेर एसपी जस्तो महत्वपूर्ण अहोदा हासिल गर्न सफल भएका गोविन्दराम परियारले इमान्दार प्रहरी अधिकृतको छवि बनाउनु भएको छ। उहाँ राष्ट्रिय स्तरका 9 पदबाट विभूषित हुनुहुन्छ भने युएनमा रहँदा बेस्ट मोनिटर अवार्डबाट समेत सम्मानित भइसक्नु भएको छ। हाल गोविन्दराम परियार सुदूरपश्चिम क्षेत्रीय सशस्त्र प्रहरीगण मुख्यालय धनगढीमा बस्नुहुन्छ भने उहाँकी श्रीमती शान्ति केसी परियार र दुई छोरा विशाल र विराट काठमाडौँमा बस्नुहुन्छ।
रेडियो कार्यक्रम जीवन एक सङ्घर्षमा यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपाल प्रहरीको एसपी अर्थात् प्रहरी उपरीक्षक यहाँसम्म आइपुग्दा कति कठिनाइ थियो यो यात्रा?
उमेशजी, सर्वप्रथम जीवन एक सङ्घर्ष कार्यक्रममा मलाई यस अवसर दिनुभएकोमा म विशेष आभार व्यक्त गर्न चाहन्छु। जहाँसम्म सङ्घर्षको कुरा छ, जीवन नै सङ्घर्ष हो। हाम्रो जस्तो विकासोन्मुख कन्ट्रीमा ब्याकवर्ड सोसाइटीबाट जन्म लिएर यो प्रवेश गरिनदेखि अहिले सेवा दिँदासम्मका कुराहरू प्रत्येक क्षणमा चाहिँ सङ्घर्ष नै हुन्छ भन्नु पर्ला।
बैतडी जिल्लाको दौल्याली गोलदेव भन्ने ठाउँमा जन्मनुभयो। आफ्नो बाल्यकाल र पारिवारिक माहौललाई कसरी याद गर्नुहुन्छ?
वास्तवमा भन्नुपर्दाखेरि धौलेली भनेको बैतडीको अविकसित ठाउँ नै हो र एउटा साधारण परिवारमा जन्मेर अब ती बाल्यकालका समय परिस्थिति अथवा ती समयहरूलाई भन्नुपर्दाखेरि साधारण नै बित्यो र बुवा इन्डियन आर्मीमा जागिरे भएको हुनाले त्यति साह्रै कष्टपूर्ण त भएन। तथापि अब त्यो समाजसँग मिक्सअप हुनु अलि जातिगत हिसाबमा चाहिँ सङ्घर्ष नै थियो भन्नु।
विद्यालय पढ्दा पिउने पानी दलित विद्यार्थीले छुनु हुँदैन भनेर पिएनले भनेको आवाजले अचम्मित हुनुभयो। त्यहाँ विभेदको सामना गर्नुभयो रे, केही बताइदिनुहुन्छ ती घटनाबारे?
जातिगत जुन विभेद छ यो दुर्भाग्यपूर्ण हाम्रो देशमा थिएन। जब म वास्तवमा भन्ने हो भने थ्रु आउट फर्स्ट डिभिजन नै हो। त्यो स्कुलको पनि म पहिलो बोय भएको हुनाले जहाँ पनि मैले गर्थेँ। तर पानी खाँदाखेरि तिमी तल्लो जातिको हो, पानी पिउनु हुँदैन अथवा गिलास छुनु हुँदैन भनिसकेपछि म चकित परेँ र त्यसपछि मैले त्यो पानी खाने छोडिदिएँ। 7 कक्षासम्म पास गरेँ, एक दिन पनि मैले पानी खाएन। मलाई के लाग्यो भने वास्तवमा हामी के अलग्गै हौँ कि यो त्यो ठाउँको मान्छे होइनौँ कि भनेर मलाई साह्रै रिस पनि उठ्यो। तर के गर्ने अब त्यो त्यति हिसाबको आफ्नो बुद्धि पनि थिएन र आफ्नो चाहिँ कानुनको ज्ञान पनि थिएन र यस कारण चाहिँ मैले सङ्घर्षको रूपमा चाहिँ त्यहाँ चाहिँ पानी कहिले पनि खाइनँ। फेरि मैले
2043 सालमा प्रहरी सहायक निरीक्षकमा प्रवेश गर्नुभयो, अहिले प्रहरी उपरीक्षक हुनुहुन्छ। यहाँसम्म आइपुग्दा आफ्नो जीवनको यो समयलाई कसरी हेर्नुहुन्छ?
मन वचन कर्मलाई साँची राखेर जनताको जीवधनको सुरक्षामा समर्पित भएर यदि यो मोटो अनुसार काम गर्नुपर्छ भन्ने मान्यता अनुरूप नै म लागेको छु। र हुन त प्रहरी सहायक निरीक्षक पदमा 2043मा भएको हो र त्यसमा म धेरै पटक अन्तर्वार्तासम्म पनि पुगेँ र मलाई लाग्छ त्यो बेलाको व्यवस्था, राज्य व्यवस्थाकै कुरा गर्नु पर्ला, पञ्चायती व्यवस्थाको कुरा गर्न खोजेँ मैले। र वास्तवमा दलित भनेरै मलाई चाहिँ इन्सपेक्टरमा फेल गरे, अन्तर्वार्तामा अनुत्तीर्ण भए र प्रहरी सहायक निरीक्षक अथवा असैदेखि नै म चाहिँ प्रवेश गरेर त्यसपछि 49 साल वैशाखमा मैले प्रहरी निरीक्षक पदमा चाहिँ खुला प्रतियोगिताबाट नै ती नयाँ नियुक्ति लिएँ। त्यसपछि डिएसपी भएँ, एसपी भएँ र मेरो मूल मन्त्र भनेको जनताको सेवा गर्नुपर्छ। हामीले यो युनिफर्म लगाइसकेपछि राम्रो मान्छेमा भरोसा र नराम्रो मान्छे तर्सनुपर्छ। त्यही उद्देश्य अनुरूप अहिलेसम्म सेवा प्रदान गर्दै आएको छु।
एसपी गोविन्दराम परियार महेन्द्रनगर, सुर्खेत, नेपालगञ्ज, बौद्ध र रौतहटमा प्रमुखको रूपमा बस्दा अपराधीलाई तह लगाएर बस्नुभयो रे। यसो हुनुमा कसैको प्रभावले हो कि यो तपाईँको स्वभाव नै हो?
कुनै पनि समाजमा 98% जनता राम्रो हुन्छ र ओन्ली 2% जनता अथवा त्यो व्यक्ति चाहिँ कल्पित अथवा अपराधी भनौँ मानसिकताको हुन्छ। यसकारण त्यो 2%लाई चाहिँ मास दिने बित्तिकै 98% जनताले चाहिँ शान्ति सुरक्षाको अनुभूति गर्छ। यसकारण स्वभाव भन्नुभन्दा पनि स्वभाव पनि हो वास्तवमा र कानुनमा पनि त्यही भएको हुनाले जबसम्म हामी चाहिँ यो गुन्डाहरू, आपराधिक मानसिकता भएका व्यक्तिहरूलाई कानुनको कटघरामा ल्याएर हामीले चाहिँ कानुन अनुसार कारवाही गर्दैनौँ तबसम्म जनताले, समाजले शान्ति सुरक्षाको अनुभूति गर्दैन। शान्ति सुरक्षाको अनुभूति नगर्नु भनेको अर्को पार्टमा चाहिँ विकास नहुनु पनि हो, विकाससँग पनि जोडिएको हुन्छ शान्ति सुरक्षा। यसकारण चाहिँ जे जति ठाउँमा भन्नुभयो हजुरले, एउटा त्यो जिल्लाको वस्तु परिस्थिति एउटा मोडस अपरेन्डी भन्छ, त्यो अध्ययन गरेर निश्चित नीतिहरू चाहिँ तयार गरेर हामीले काम गरेका थियौँ र जसको फलस्वरूप गुन्डागिर्दी चाहिँ जो जतिमा म कार्य प्रमुख भएँ सबैमा पहिलो त्यो निर्मूल पार्ने पहिलो उसमा राखेका थियौँ र जनताको सहयोगबाट त्यो चाहिँ निर्मूल गर्न मेरो कार्यकालमा चाहिँ सफल भयो भन्नु पर्ला।
तपाईँ लामो समयसम्म दुई पटक युएनको मिसनमा जानुभयो।
नेपाली परिस्थिति र विदेशको परिस्थितिलाई कसरी हेर्नुभएको छ?
हामी के छ भने हाम्रो एउटा कस्ट इफेक्टिभनेस भन्छ अङ्ग्रेजीमा, र एउटा अब जागिरको हिसाबमा भन्नुपर्दाखेरि हाम्रो जुन सेवा प्रदान गर्छ त्यसको कस्ट के हो त भन्ने कुरा, अर्थात् मैले भन्नुपर्दाखेरि नेपाल प्रहरीमा हामीले सेवा गर्दाखेरि, देशमा सेवा गर्दाखेरि 24 घन्टा ड्युटीमा रहेको मानिन्छ भन्ने तापनि र हाम्रो लेखाजोखा गर्ने ठाउँ कुनै छैन। जनताको एउटा शान्ति सुरक्षाले अनुभूति गर्ने कुरा चाहिँ उनको फिडब्याकबाट मात्रै हुन्छ। तर युएनमा बस्दाखेरि 8 घन्टा ड्युटी भए तापनि हामीहरूले त्यहाँको चाहिँ सुपरभिजनदेखि लिएर क्वालिटी चाहिँ तुरन्त थाहा हुन्छ। यसमा यो चाहिँ फरक छ।
एसपी साहब, प्रहरी सेवाको कुरा गर्नुपर्दा दलित समुदायका व्यक्तिहरू किन उच्च स्थानमा पुग्न सक्दैनन्? यसो हुनमा कसको कमजोरी हो?
यसरी यो अब यसमा के छ भने हजुरको, मैले 2044 सालमा प्रहरी निरीक्षक अथवा अफिसरको लिखित परीक्षा पास गरेर अन्तर्वार्तामा असफल भएको व्यक्ति हो। मलाई लाग्छ सुदूरपश्चिमबाट एकजना मात्रै असफल भएको म अन्तर्वार्तामा। र अब अहिले यहाँले भने जस्तो कम छ वास्तवमा। नेपाल प्रहरीको एउटा मात्रै एसपी हो म। 60-70 लाख दलितमध्ये नेपाल प्रहरी विभागमा एसपीको दर्जा एकजना मात्रै हो म। योबाट के हुन्छ भने हाम्रो पार्टिसिपेसन भएन अथवा चाहिँ हामीलाई चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ अवसर दिएन भन्नुपर्ने हुन्छ। तर अहिले खुसीको खबर के छ भने प्रहरी नियमावली 2071मा चाहिँ 15% दलितको लागि चाहिँ आरक्षण गरेको हुनाले अब चाहिँ यसको सङ्ख्या बढ्छ र यसको लागि हामीले पनि आफूलाई चाहिँ अरू सरह नै कम्पिटेन्ट चाहिँ बनाउनुपर्छ।
तपाईँलाई जाति विभेद अन्त्यको आन्दोलन सही दिशामा गएको जस्तो लाग्छ?
हैन, जति हुनुपर्ने त्यो छैन। हुन त कानुन पनि आइसकेको छ। यसमा दुई तिनवटा कुराहरू महत्त्वपूर्ण छ। सम्बन्धित निकाय चाहिँ कानुनको अक्षरशः पालन गरेर तीव्र रूपमा चाहिँ जानुपर्ने हुन्छ र हामी सरकारी निकायले पनि यसलाई शून्य सहनशीलताको नीति लिएर कार्य गर्नुपर्ने हुन्छ। तर एज ए होल हेर्दाखेरि त्यति सन्तुष्ट गएको देखिँदैन।
दलित आन्दोलन कसरी सफल हुन्छ भन्ने लाग्छ तपाईँलाई?
नम्बर 1मा कानुनको कार्यान्वयन चाहिँ अवश्य पालन हुनु पर्यो। त्यो कानुनी कारवाही गर्ने कार्यालय भनेको नेपाल पुलिसको हकमा चाहिँ जिल्ला प्रहरी कार्यालय र प्लस मुद्दा हेर्ने अधिकारी अथवा कार्यालय, यी प्रकार हो सम्म चाहिँ त्यो कानुनलाई चाहिँ जिरो टलरेन्स गरेर कार्य गर्नु पर्यो, नम्बर 1। नम्बर 2, त्यसको लागि इन्फर्मेसन आउनु पर्यो अथवा जारी दरखास्त आउनु पर्यो कानुनको भाषा बोल्दाखेरि। यसकारण चाहिँ यसलाई एउटा व्यक्तिभन्दा पनि कलेक्टिभ हिसाबले जातिभेद नियन्त्रणको पक्षमा लागेका निकायहरू, संस्थाहरू, समुदायहरू एकमुख भएर एउटै अम्ब्रेलाभित्र आएर अगाडि बढ्यो भने यो चाहिँ नियन्त्रण हुन्छ।
तपाईँले भोगेका दुःख र सुखका पाना हामीसँग बाँड्न चाहनुहुन्छ?
यो जातिगत विभेद बाहेक अरू त दुःख त परेन मलाई। साधारण परिवारमा जन्मे तापनि खाना पुग्ने परिवारको हुँ म। र सुखको कुरा भन्नुपर्दाखेरि जब म 2044 सालमा इन्सपेक्टरको अन्तर्वार्तामा एकजना फेल भएँ, त्यो बेला मैले भगवान्सँग प्रार्थना के गरेको थिएँ भने, भगवान् अहिले एकजना मात्र म फेल भएको छु बैतडी जिल्लाबाट, अब म पास नगरी कोही पनि पास नहोस् भन्दाखेरि ठ्याक्कै 2049 सालमा भगवान्ले म मात्रै पास भएँ अन्तर्वार्तामा र अरू कोही पनि भएन बैतडीका। यो चाहिँ मेरो जब म इन्सपेक्टर भएँ सबभन्दा सुखको क्षण चाहिँ त्यो छ सर मलाई।
तपाईँको भनाइमा जीवन के हो?
अनुशासन, आचरण, व्यवहार, कार्यस्तर र कार्यशैलीमा सुधार गरी प्रहरीको भाषा बोल्दाखेरि मन, वचन, कर्मलाई साँची राखेर आफूले वहन गर्नुपर्ने दायित्वलाई सङ्घर्षको रूपमा लिएर अगाडि बढाउनु नै अथवा फत्या गर्नु नै अथवा जनताको सेवामा समर्पित हुनु नै जीवन हो लाग्छ।
हस्, यहाँको अमूल्य समय र वचनका लागि धन्यवाद।
यहाँलाई पनि विशेष धन्यवाद र यहाँले जीवन एक सङ्घर्ष कार्यक्रममा मलाई बोलाएर मेरा विचारहरू जनता सामु चाहिँ पस्कने जुन मौका दिनुभयो त्यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम जीवन एक सङ्घर्ष। यो कार्यक्रम काठमाडौँ, पोखरा, विराटनगर, सुर्खेत, धनगढी लगायत देशका प्रमुख सहरहरूमा रहेका 10वटा एफएम स्टेसनहरूबाट यसै समयमा प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामी सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दछौँ। यो कार्यक्रम तपाईँ सुनिरहनु भएको यो एफएम स्टेसनमा समेत प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो lancaunepal, lancaunepal@yahoo.com। हाम्रो सम्पर्क फोन धनगढी 091 521 119, काठमाडौँ 01 478 5870। रेडियो कार्यक्रम जीवन एक सङ्घर्षको 13औं श्रृङ्खलामा नेपाली दलित आन्दोलनका अर्का एक अग्रजको जीवन कथाको बयान गर्नेछौँ। दलित आन्दोलन र समग्र देश गोविन्दराम परियारको ज्ञान र सिपबाट लाभान्वित भइरहोस्। थुप्रै पिँढी उहाँको जीवनबाट प्रेरित भइरहन्। यही कामनाका साथ अर्को साता अर्का एक अग्रजको जीवन कथाको बयान गर्ने बाचासहित आजलाई बिदा हुन्छु। नमस्कार।
परिश्रमले फल दिन्छ, त्यसैले नै जीवन साकार हुन्छ। जीवन एक सङ्घर्ष हो, सङ्घर्षले नै सफल जीवनको आकार दिन्छ।